यस नीतिलाई राष्ट्रिय जनगणना 2078 ले वर्गीकरण गरेको उमेर समूहलाई आधार मानी यस नीतिमा समावेश भएको क्षेत्र नीतिगत र रणनीति र नीति कार्यनीतिहरू समेत आबद्ध भई कार्यान्वयन गर्नेछ। र सम्बन्धित ठाउँबाट हामीले यो राष्ट्रिय युवा नीति यो मन्त्रालयको होइन, नेपाल सरकारको युवा नीति हो, त्यसकारणले सम्बन्धित ठाउँबाट यसको कार्यान्वयनहरू भइसकेको छ यसमा। अब र यसै सिलसिलामा हामीले अस्तिको युवा परिषदको बोर्ड बैठकबाट हामीले दुईटा निर्णय गरेका छौँ। त्यही सिलसिलामा एउटा निर्णय हामीले प्रदेश र परिषद स्थानीय तहलाई गठन गर्ने सम्बन्धमा पनि राष्ट्रिय युवा परिषदको सदस्यहरूले आफ्नो पालिकामा स्थानीय युवा परिषद गठन गर्ने, बाँकी भए गठन गर्न अविलम्ब पहल गर्ने र अन्य पालिका तथा प्रदेश परिषद गठन गर्ने आवश्यक समन्वय सहकार्य र सहजीकरण गर्ने। हाल मसौदामा तयारी रहेका राष्ट्रिय युवा परिषद ऐन अनुकूल हुने नै यस युवा परिषद गठन गर्न प्रदेश सरकार र स्थानीय तहको स्थानीय युवा परिषदको गठन गर्ने स्थानीय अनुरोध गर्ने भनेर हामीले निर्णय पनि गरिसकेका छौँ यही सिलसिलामा। त्यति मात्र होइन, राष्ट्रिय युवा परिषद ऐन पनि तर्जुको सम्बन्धमा हामीले अहिले ऐन पनि हाम्रो तर्जुमा भइराखेको छ।
जारी गर्ने कामको अगुवाई, पहल कदमी र यसलाई तार्किक निष्कर्षमा पुर्याएर जारी गर्ने बिन्दुसम्म पुर्याउने कामको अगुवाई गर्नुभएकोमा माननीय युवा तथा खेलकुद मन्त्रीज्यूलाई म विशेष आभार धन्यवाद व्यक्त गर्न चाहन्छु र सँगसँगै मन्त्रालयको इन्टायर टिमलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। र पछिल्लो अहिले भर्खरै गाउँपालिका राष्ट्रिय महासङ्घ अध्यक्षज्यूले पनि राख्नुभयो, हामीले जहाँ जहाँ कार्यकारी सरकार त्यहाँ त्यहाँ युवाका संरचनाहरू निर्माण गरिँदै लानुपर्छ, युवाका नीतिहरू त्यहाँ इम्प्लिमेन्ट हुनुपर्छ भन्ने मान्यता पनि राख्दै आएका छौँ। र त्यसै अन्तर्गत तिनै तहका सरकारमा पहिला हाम्रो जिल्ला समन्वय समिति थियो, जिल्ला युवा समिति, अहिले त्यो विघटनतर्फ अगाडि बढेको छ। त्यसैले अब सङ्घमा, प्रदेशमा र स्थानीय तहमा चाहिँ युवाका संरचनाहरूको खोजी भइरहेको छ। यो क्रस कटिङ इस्युज पनि हो। त्यसैले सिङ्गो सरकारले, विभिन्न मन्त्रालयहरूले र अन्य निकायहरूले पनि के गर्यौँ भन्ने कुराको एकीकृत र सामूहिक जवाफको खोजी गर्ने गरी नै हामीलाई यसले निर्देशित पनि गर्छ। त्यस अर्थमा पनि हामी अगाडि जाने नै छौँ र स्वाभाविक रूपले युवाको उद्यमशीलताका निमित्त, स्टार्टअपका निमित्त, सहुलियत कर्जाका निमित्त, सूचना प्रविधिको माध्यमबाट युवाहरूको उद्यमशील विकास गर्ने अर्थमा र युवाहरूलाई स्वयंसेवकीय हिसाबले विकास र परिचालन गर्ने अर्थमा र नीति निर्माण तहदेखि कार्यान्वयन तहसम्म समेत युवाहरूलाई परिचालन गर्ने अर्थमा पनि यो युवा नीतिले मूल जोड दिएको छ।